विनोद सर, स्वागत छ यहाँ सूचना प्रेसमा।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय राजनीतिक घटनाक्रम एकदम तरङ्गित बन्दै गइरहेछ होइन। अस्ति भर्खरै मात्रै कङ्ग्रेस र एमाले बीचको एक खालको सहमति भइसकेपछि सरकार अल्पमतमा परेको छ। अब अल्पमतमा परेको जान्दा जान्दै पनि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिन्छु भन्दै अडान लिएर बस्नु भएको छ। यसलाई कसरी बुझ्ने?
संवैधानिक हिसाबले प्रधानमन्त्रीले जुन अडान राख्नुभएको छ, उहाँको त्यो संविधान प्रदत्त अधिकार हो भन्ने चाहिँ मलाई लाग्छ।
एक महिनाभित्र लिइसक्नुपर्ने प्रावधान
दुईटा पार्टी अस्वाभाविक रूपमा आम नागरिकहरूले, राजनीतिक विश्लेषकहरूले, आम सञ्चार क्षेत्रले अनुमान गरे विपरीत रातारात दुईटा पार्टीको बिचमा, दुईटा ठुला पार्टीहरूको बिचमा एकता भएको छ। यो मैले किन पनि अस्वाभाविक भन्छु भने प्रथम संसदको पहिलो पार्टी र दोस्रो पार्टीको बिचमा बिरलै देशहरूमा एकता हुन्छ, तर यहाँ त्यो खालको एकता बनेको छ, त्यो कल्पनाभन्दा बाहिर थियो। र हामीले पनि सोचेका थिएनौँ, अरू आम नागरिकहरूले पनि त्यसरी सोचिरहेका थिएनन्।
तपाईँहरूले सोच्नु भएकै थिएन कङ्ग्रेस र एमाले मिल्छन् भनेर।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा एकता हुन्छ र यो तत्काल यो सरकारको बहिर्गमन हुन्छ भन्ने चाहिँ हामीले कल्पना गरेका थिएनौँ।
प्रधानमन्त्रीज्यूले भन्नु नै भएको थियो नि एउटा कार्यक्रममा होइन,
अनि एकाएक जब त्यो समाचार आयो, आइसकेपछि सामान्य प्रधानमन्त्रीजीलाई पनि त्यो अस्वाभाविक लाग्ने कुरा, झड्का लाग्ने कुरा त स्वाभाविक भयो सत्ताको नेतृत्व गरिरहेको हिसाबले।
झट्का लाग्यो
अनि अरू शुभेच्छुकहरूलाई पनि त्यो खालको झड्का लाग्ने कुरा त स्वाभाविक भयो। तर संसदीय अभ्यासमा यसलाई त्यस्तो ठुलो गम्भीर घटनाका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि हिजो पनि 79को निर्वाचनपछि निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीका बिचमा गठबन्धन भएको थियो। त्यो गठबन्धन जसरी बनाएर निर्वाचनमा हामी जसरी गएका थियौँ त्यसरी नै सरकार बनाउन सकिएन। तत्कालीन अवस्थामा नेकपा एमालेसँग मिलेरै हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था आयो र फेरि तत्कालै मुलुकको राजनीतिक घटनाक्रममा केही फेरबदल जस्तो देखियो र एमालेसँग सहकार्य तोडेर नेपाली काङ्ग्रेससँग एकता गर्नुपर्ने अवस्था आयो। यो धेरै लामो दूरीको कुरा छैन, छोटो अवधिमा दुईटा घटनाहरू घटे राजनीतिक रूपमा, अनि काङ्ग्रेससँग मिल्नुपर्ने अवस्था आयो र फेरि यही बिचमा राजनीतिक घटनाक्रम नेपाली काङ्ग्रेससँग भएको सहयात्रामा भएका धोकाहरू, नेपाली काङ्ग्रेसका नेताहरूका छिनछिनमा बदलिने अभिव्यक्तिहरू, गैर जिम्मेवारी ढङ्गका भूमिका र अभिव्यक्तिहरू, राष्ट्रिय सभाको निर्वाचन लगायतका निर्वाचनहरूमा नेपाली काङ्ग्रेसले गरेका धोकाधडीहरू, यी सबै कुराले नेपाली काङ्ग्रेससँग भन्दा वामपन्थी दलहरू नै एकै ठाउँ भएर जाँदा राम्रो हुन्छ
छोटो अवधिमा। हजुर, काङ्ग्रेससँग मिल्नुभयो, पछि फेरि तपाईँहरू एमालेसँग मिल्नुपर्ने भयो। हजुर, कम्युनिस्टहरू एक हुने भन्ने भयो।
भन्ने हाम्रो पार्टी र पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहालको निष्कर्ष हो भन्ने चाहिँ मलाई लाग्छ। र त्यही निष्कर्षका आधारमा अहिले पछिल्लो गठबन्धनको नेतृत्व प्रधानमन्त्रीले गरिरहनु भएको थियो। र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केही नेपालको भूगोलमाथि गिद्धे नजर लगाउने, नेपालको राजनीतिक स्थायित्वमाथि गिद्धे नजर लगाउने, नेपालको समृद्धिमाथि गिद्धे नजर लगाउने शक्तिहरू पनि यसमा खेले भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो रातारात फेरबदल आएको छ र यो फेरबदललाई यसमा बाहिरी शक्ति पनि त्यत्तिकै खेलेको छ र नेपालभित्रको प्रतिक्रियावादी शक्तिहरू पनि त्यत्तिकै खेलेका छन् कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि यसको सुशासन देख्न नचाहने तत्त्वहरू पनि यसमा खेलेका छन्।
भनेपछि बाह्य शक्ति खेलेको छ यतिखेर।
यी सबै कुराहरूले यो सरकारमाथि प्रहार भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यहाँले अहिले बाह्य शक्तिको चलखेल भन्दा पनि हामी त्यसमा एकछिनमा जाउँला। अगाडि यहाँले भन्नुभयो धोकाधाडी भयो कङ्ग्रेसबाट भन्दै गर्दा, तर कङ्ग्रेस र एमाले चाहिँ प्रचण्डले धोका दिनुभयो, उहाँले हामी पहिलो ठुलो दललाई तेस्रो दल 32 सिट ल्याएको पार्टीले एकदमै खेलाउनु भयो, कहिले उतातिर गएर मिल्ने कहिले यतातिर गएर मिल्ने, धोका त हामीलाई प्रचण्डले दिनुभयो भनेर चाहिँ धोका खाएको खाएको पार्टीहरू मिलेको भन्ने छ नि त बाहिर।
यो संसदीय राजनीति अभ्यासमा मलाई लाग्छ प्रधानमन्त्री प्रचण्डले जे भूमिका खेल्नुभयो त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। अहिले जुन भूमिका नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी ओलीले जुन भूमिका खेल्नुभयो प्रचण्डका विरुद्ध, प्रचण्डले पनि आफ्नो क्षमता त देखाउनु भएको यो विगतमा, र फेरि पनि त यो राजनीतिमा प्रचण्ड त राजनीति रिङभन्दा बाहिर त हुनुहुन्न, त्यही संसदमै हुनुहुन्छ र यो संसदको कार्यकालभित्रै प्रचण्डले फेरि अर्को भूमिका खेल्न सक्नुहुन्न भन्ने त अनुमान गर्न सकिँदैन।
अर्को खेल खेल्दै हुनुहुन्छ त्यसो भए अहिले।
त्यो भूमिकामा त कमरेड प्रचण्डको इतिहास हेर्दाखेरि विगत र वर्तमान त कमरेड प्रचण्ड राजनीतिक रूपमा स्वाभाविक रूपमा राजनीतिक सन्यास लिएर बस्ने पात्र त हुनुहुन्न। र त्यसैले यसलाई मैले के लिन्छु भने संसदीय राजनीतिक अभ्यासमा यो स्वाभाविक प्रक्रियामा अगाडि जाने कुरा हो। र प्रधानमन्त्रीले दृढतापूर्वक विरोधीहरू एकता गरेर अगाडि बढिरहेको बेला पनि भाग्ने होइन कि म संसदबाटै फेस गर्छु भनेर जुन दृढतापूर्वक आफ्नो अडान राख्नुभएको छ र संसदबाट नेपाली जनताका बिचमा आफ्ना अभिव्यक्तिहरू राखेर, आफ्ना धारणाहरू राखेर संसदमा हिजो जसरी विश्वासको मत लिनुभएको थियो कि भन्न सकिँदैन। नेपालको राजनीतिक घटनाक्रम हो, भोलि 28 गते नआउँदासम्म त, मतदान नहुँदासम्म त उहाँ पराजित हुनुहुन्छ भनेर कल्पना गर्न त सकिँदैन नि त, उहाँले जित्ने आधार नै त हुनसक्छ।
जे पनि हुनसक्छ।
त्यसैले अहिले दुईटा पार्टीको बिचमा जुन सम्झौता भएको छ त्यो आधारमा बाहिर हामीले अनुमान गर्दा प्रचण्ड स्वाभाविक रूपमा बाहिर हुनुहुन्छ, सत्ताको दिनगन्ती सुरु भएको छ भन्ने मान्छेलाई लागिरहेको हुनसक्छ। तर हिजो नेकपा एमाले र नेपाली काङ्ग्रेस नमिल्दाखेरि माओवादी र कङ्ग्रेसको बिचमा एकता हुँदाखेरि पनि मान्छेलाई त्यस्तो लागिरहेको थियो र एमाले र माओवादी मिल्दा पनि मान्छेलाई त्यही लागिरहेको थियो नि त।
भनेपछि त्यस्तो छैन अहिले।
आज पनि राजनीतिक घटनाक्रम नेपालको इतिहासमा 24 घन्टामा परिवर्तन भएका इतिहासहरू छन्।
छन्,
त्यसैले 24 घन्टा होइन, हामीसँग त धेरै घन्टा बाँकी छ।
धेरै घन्टा बाँकी छ।
यो धेरै अवधिमा राजनीतिक घटनाक्रम उलटपुलट हुन पनि सक्छ।
कस्तो होला त तपाईँको अनुमान?
तर
जस्तो यहाँले भनेअनुसार त निकै ठुलो उथलपुथल होला जस्तो छ त, के होला त?
होइन, यो अहिले हामीले प्रतीक्षा गर्ने विषय नै हो। हामीले
अब तपाईँहरू के एमालेसँग मिल्ने सम्भावना अहिले छैन होइन?
एमालेको अध्यक्ष, एमाले अध्यक्ष श्रद्धेय केपी ओलीजीको नेतृत्वमा नयाँ सरकार बन्ने भनिसकेपछि स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्न अगाडि बढिरहेको पार्टीसँग फेरि हाम्रो पार्टीको तत्कालै सहमति होला, सहकार्य होला भन्ने चाहिँ त्यो अनुमानभन्दा अलिक परको कुरा हुनसक्छ।
सहकार्य हुँदैन। फेरि भनेपछि काङ्ग्रेससँग तपाईँहरूको सहकार्य हुनसक्छ।
अनि काङ्ग्रेससँग हिजो सहकार्य भएको आज नहोला भन्न त सकिँदैन, तर अब अझै केही समय बाँकी छ।
हजुर
अनि यो समय बाँकी हुँदै हामीले अहिले अनुमानका मात्रै कुरा हुन्, हामीले परिणामै बताउन सकिँदैन।
हजुर।
तर दुईटा पार्टी मजबुत ढङ्गले हामी राष्ट्रिय सरकारै बनाउँछौँ भनेर घोषणा गरेर अगाडि आएको अवस्थामा फेरि परिणाम अस्वाभाविक होला भन्न पनि भन्न सकिँदैन।
जस्तो यहाँले भन्नुभयो नि, अब हाम्रो विकल्प जस्तो प्रधानमन्त्री प्रचण्डले चाहिँ भनेपछि कङ्ग्रेससँगको सहकार्य अगाडि बढाउनु होला भन्ने सङ्केत देखियो।
तर के छ भने त्यो राजनीतिमा सबै सम्भावनाहरू बाँकी
उहाँले भन्नुहुन्थ्यो नि जादुवाला नम्बर छ भन्दै गर्दा यो जादुवाला नम्बरले कतै न कतै काम गर्छ।
होइन।
त्यसो भए
मलाई के लाग्छ भने राजनीतिमा सबै सम्भावनाहरू बाँकी हुन्छन्। राजनीति खेल हो, खेलमा हारजित स्वाभाविक हुन्छ र यो खेल अझै परीक्षणकै अवधिमा छ भन्ने चाहिँ मलाई लाग्छ। र फेरि
भनेपछि केही नयाँ नयाँ चेन्ज केही हुनेवाला छ।
दुईटा पार्टीको बिचमा मात्रै संविधान संशोधन गर्ने जस्तो गम्भीर प्रकृतिका कुराहरूमा सम्झौता भएको कुराहरू बाहिर आइरहेको छ। तर आम नागरिकहरू हिजो जुन परिवर्तनका लागि लडेका हुन्, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता जस्ता सवालहरूमा संविधानलाई छुने र संविधानलाई खलबलाउने प्रयत्न गरियो भने आउने सरकारको पनि लामो आयु त हुन सक्दैन, सरकारको नेतृत्व गर्नेलाई पनि चयन त हुन सक्दैन। हिजो 62-63को जनआन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन, आदिवासी जनजाति आन्दोलन, सीमान्तकृत समुदायको आन्दोलन, मुस्लिम समुदायको आन्दोलन, तमाम अधिकारमुखी आन्दोलनले लडेर स्थापित गरेको मान्यता संविधानभित्र छ। त्यो मान्यतामाथि कुल्चिने दुष्प्रयास भयो भने त फेरि नागरिकहरू सडकमा आउँछन् र त्यो बेला मुलुकको हालत के हुन सक्छ?
होइन, संविधान संशोधन त कुनै न कुनै समयमा हुनैपर्छ नि, होइन?
होइन, संविधान संशोधन संसारमा सबै देशहरूमा भएको छ, हाम्रो पनि नहुने भन्ने कुरा हुँदैन।
हजुर।
हाम्रो संविधानले पनि परिकल्पना गरेको छ 10 वर्षमा त्यसलाई पुनरावलोकन गरिनेछ भनेको छ। तर सबै कुरा यसको प्रस्तावनामै प्रवेश गर्ने, यसलाई खण्डित गर्ने खालको कुरा गरियो भने जो रूपान्तरणका लागि, परिवर्तनका लागि लडेका थिए उनीहरू त चुप रहेर बस्न सक्दैनन्। यो सत्ता परिवर्तनको मात्रै कुरा छैन। अहिले संविधान संशोधनको कुरा जुन सरकार परिवर्तन सँगसँगै संविधान संशोधनको कुरा उठाइएको छ, यो गम्भीर प्रकृतिको कुरा छ। यो विषयमा सबै राजनीतिक दलहरूको बिचमा गम्भीर छलफलपछि, आम नागरिकहरूको बिचमा छलफल बहसपछि मात्रै संविधान संशोधनको विषय उठ्नु पर्थ्यो।
होइन, यस
दुईटा पार्टीहरूको बिचमा मात्रै संविधान संशोधनको कुरा उठ्नु, हिजो यथास्थितिवादी शक्तिहरू आज फेरि त्यो यथास्थितिवादी शक्तिहरूले संविधानलाई तोडमरोड गर्ने कुरा जुन उठ्दैछ, यो कुराले आम नागरिकहरू सशङ्कित भएका छन्।
भनेपछि जस्तो यहाँले भन्नुभयो, अब कतिपयले चाहिँ अहिले के भन्दैछ भने संविधान संशोधनका कुराहरू फरक पाटो भयो। यसमा यो संशोधनै हुन नहुने भन्ने नै छैन। हिजो पनि उठाएको थिएँ, अब पनि उठ्छन्। कतिपय दलहरूका कति कुराहरू मिलाउनु पर्नेछ, संशोधन गरेर जान्छन्, यो सामान्य कुरा हो भनिरहेको अवस्थामा कङ्ग्रेस र एमाले बीचको सहकार्यलाई चाहिँ यतिखेर चाहिँ मेन इस्यु भनेको प्रधानमन्त्री प्रचण्डले दुई ठुला दल मिल्न लाग्दाखेरि चाहिँ उहाँले त्यो मिल्न नदिने चलखेल गर्दै हुनुहुन्छ भन्ने पनि आएको छ बाहिर।
दुईटा ठुला राजनीतिक पार्टी त मिलेर उनीहरूको लिखित दस्तावेज, लिखित सहमति नै भइसकेको छ।
सहमति भइसक्यो। हजुर,
अब त्यो अब नेकपा माओवादी केन्द्रका अध्यक्षले एक्लै त्यसलाई तोड्नुहुन्छ भनेर मान्छेले राजनीतिक अनुमान मात्रै हो। र विगतका घटनाक्रमहरू हेर्दा त्यो राजनीतिक अनुमान पनि लाई पनि सामान्य मान्न सकिँदैन। तर दुईटा पार्टीका बिचमा जुन खालको सत्ता समीकरणको सहमति भएको छ र त्यस सँगसँगै उहाँहरू सत्ता समीकरणको मात्रै कुरा गर्नुभएको छैन, संविधानै फेरबदल गर्ने कुरा गरिरहनु भएको छ। संविधान कुन बुँदामा कहाँनिर फेरबदल गरिने भन्ने कुरा उहाँले बाहिर ल्याउनु भएको छैन। त्यसैले सत्ता परिवर्तनको कुरा भन्दा पनि संविधान परिवर्तनको कुरामा आम नागरिकहरूले बढी शङ्का गरेका छन्।
तपाईँहरू पनि त्यसमै बढी फोकस गर्नुहुन्छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले माथि त्यसप्रति बढी मान्छेको शङ्का छ र हाम्रो स्वाभाविक रूपमा हामी लडाइँ लडेर सीमान्तकृत समुदायका छोराछोरी संसदमा देख्न पाउने व्यवस्था स्थापित गरेका नागरिकहरू हौँ हामी। र आम नागरिकहरूका शरीरमा अहिले पनि गोली छ, थुप्रै लडाकुहरूको उसमा शरीरमा अहिले पनि गोली छ, थुप्रै नागरिकहरू अहिले पनि सडकमा घाइते भएका नागरिकहरू अहिले घाउ बोकेर हिँडिरहनु भएको छ, चोट बोकेर हिँडिरहनु भएको छ, अपाङ्गता अवस्था सहेर हिँडिरहनु भएको छ। ती नागरिकहरूलाई 10 वर्षका बिचमै परिवर्तनको उपलब्धिहरू खोज्ने कुरा भयो भने त्यो भयानक दुर्घटना हुन सक्छ भन्ने कुराले तर्साएको छ। सत्ता परिवर्तन स्वाभाविक रूपमा हो, हिजो पनि पटक पटक भएको छ।
जस्तो सत्ता परिवर्तन हुँदै गर्दा नि कहाँनिर खटपट भयो र तपाईँहरूको यस्तो एउटा रफ्तारमा गइरहेको एमाले र माओवादी बीचको सहकार्य टुट्नेसम्म आइपुग्यो। तपाईँहरू त मजाले चलाउने भन्ने कुराहरू थियो, प्रधानमन्त्रीज्यूले ढुक्कले काम गर्नुहोस् भनेर आफ्ना नेता कार्यकर्तालाई भनिरहनु भएको अवस्था थियो र यो बजेट आइसकेपछि तपाईँहरू बिचमा एक खालको तिक्तता आए जस्तो लाग्यो। यो कहाँबाट यो समीकरण भत्कियो, एमाले र माओवादी बिचको समीकरण?
यो मलाई यसमा कुनै सैद्धान्तिक विमति अथवा बजेटमाथिको त्यत्रो गम्भीर विमति पनि मलाई जस्तो लाग्दैन। यो केवल सत्ता प्राप्तिको लडाइँ मात्रै हो। अनि सत्ता प्राप्त गर्ने कुरामा नेकपा एमाले पनि हिजोदेखि नै सत्ताको बागदौडमा दौडेकै पार्टी हो, होइन? अब नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर बस्नै नसक्ने उसको विगत चरित्र छ। त्यस कारणले पनि दुईटा पार्टीको बिचमा एकता गरेर परिवर्तनको एजेन्डा बोकेर हिँडिरहेको नेकपा माओवादीलाई कर्नरमा पारौँ भन्ने कुरालाई मैले अस्वाभाविक रूपमा देख्दिनँ राजनीतिक हिसाबले। तर राजनीतिक हिसाबले प्रचण्डले जुन अवधिमा सरकारको नेतृत्व गर्नुभयो त्यो नै एउटा ठुलो जित हो। 32 जना पार्लियामेन्ट मेम्बर बोकेर 88 जना 90 जनाको सङ्ख्यामा संसदमा उपस्थिति बोकेर बसेकोलाई प्रतिपक्ष बनाएर आफू सत्ता पक्ष बन्ने खेल त सामान्य प्रधानमन्त्रीले देखाइसक्नु भएको छ, विजेता बनिसक्नु भएको छ। तर यो हार, यसलाई मैले हार भन्दिनँ, यो चाहिँ सत्तामा उकाली ओह्राली हुन्छ। अहिले यो सामान्य ढङ्गले ओह्रालो लाग्नुपर्ने अवस्था आउन सक्छ।
होइन, यहाँनिर नि सत्तामा उहाँले जित्दै गर्दा तपाईँले भन्नुभयो प्रधानमन्त्रीले खालको सफलता हासिल गर्नुभयो भन्दै गर्दा अब सरकारबाट कतिपय दलहरू निस्किसके, अल्पमतमा परिसक्नुभयो, अहिले 8-9वटा मन्त्रालयको भाग सबै आफैले लिएर बस्नु भएको छ। जस्तो हिजो मात्रै हामीले हेऱ्यौँ ब्रिटेनको चुनाव, होइन, प्रधानमन्त्रीको पार्टीले चुनाव हारेपछि उहाँले सट्ट छोडिदिइसक्नुभयो। एउटा नैतिकता आचरण भन्ने कुरा पनि हुन्छ नि, होइन र?
नैतिकता, नैतिक जिम्मेवारीकै साथ उहाँले संसदमा 28 गते विश्वासको मत लिने घोषणा गर्नुभएको छ।
घोषणा गर्नु अघि यहाँले भन्नुभयो जादुवाला नम्बर प्रयोग हुनसक्छ,
अनि होइन, त्यो त राजनीतिक खेल हो। राजनीतिक खेलमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले गणितीय आधारमा सरकार ढाल्ने खेल खेलिरहनु भएको छ। त्यो त अस्वाभाविक ढङ्गले उहाँहरूले रातारात एकता गर्नुभयो। फेरि त्यही ढङ्गले राजनीतिक घटनाक्रम बदलिन सक्दैन भन्ने कुरा चाहिँ होइन। जसरी बेलायतको उदाहरण दिनुभयो, बेलायतको आम निर्वाचन हो। आम निर्वाचनबाट पराजित अल्पमतमा परेको सरकारले स्वाभाविक रूपमा राजीनामा दिनुपर्ने स्वाभाविक हो।
छोड्नुभयो,
यो त आम निर्वाचन होइन नि त। सरकारको हाम्रो संविधानले के भनेको छ भने एकपटक सरकार बनिसकेपछि त्यो सरकारका विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने परिकल्पना गरेको छ। तर दुर्भाग्य सरकार बनेको 1.5 वर्षभित्र 3-3 पटक
4 पटक 5 पटक लिँदै हुनुहुन्छ।
विश्वासको मत लिनुपर्ने अवस्था आयो र यो पटक फेरि अर्को घटना घटेको छ।
हजुर,
त्यसैले विपक्षीहरूले एउटा सन्देश दिए भन्दैमा सर्लक्क कुर्सी छोडेर हिँड्ने भन्दा पनि संसदमा फेस गरेर नैतिकताका आधारमा सहजतापूर्वक सत्ता हस्तान्तरण गर्ने कुरा स्वाभाविक होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले सामान्य प्रधानमन्त्रीले आफ्नो अडान
जस्तो अस्ति त्यहाँ नि अस्ति एमालेको मन्त्रीहरू बाहिरिँदै गर्दा राजीनामा दिएर उहाँहरू निस्किसकेपछि फेरि हिजो रवि लामिछानेको टिम पनि गयो, राजीनामा दिन्छौँ हामी पनि बस्दैनौँ सहकार्य गर्दैनौँ भनेर होइन। त्यहाँ गइसकेपछि फेरि प्रधानमन्त्रीले एक खालको आश्वासन दिनुभयो, हामी नै फेरि बन्न सक्छौँ, अहिले नदिनुहोस्, मलाई सहयोग गर्नुहोस् भन्ने खालको कुराहरू भइसकेपछि उहाँहरू पनि राजीनामा नदिकन सरकारमै हुनुहुन्छ। भनेपछि यहाँनिर अब कस्तो गतिविधि हुन सक्छ? तपाईँहरू काङ्ग्रेससँग अझै पनि मिल्ने सम्भावना छ? अघि अहिले अलिकति सङ्केत त गर्नुभयो।
होइन, अहिले पनि अझै धेरै घन्टा संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिने दिन बाँकी छ। अनि त्यो दिनसम्म नेपालको राजनीतिक घटनाक्रमहरूमा कुनै उतार चढाव नआउला भन्न चाहिँ सकिँदैन। राजनीतिक घटनाक्रमलाई हामीले प्रतीक्षा गर्ने, अनुमान गर्ने कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सरकारको सहयात्री पार्टी हो, जिम्मेवार पार्टी हो, नयाँ ढङ्गले नयाँ नारा बोकेर आएको पार्टी हो। उसले राजीनामा दिएर जानुभन्दा प्रधानमन्त्रीको सहयात्री भएको कारणले संसदबाटै बाहिरिनु उसका लागि पनि सन्देशमूलक होला भन्ने ढङ्गले उहाँहरू राजीनामा नदिएर फर्किनुभयो भन्ने मलाई लाग्छ। नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले सामान्य प्रधानमन्त्रीलाई पदच्युत गरेर अब एमालेको नेतृत्वमा सरकार बन्ने भनिसकेपछि एमाले आफ्ना सदस्यहरूलाई मन्त्री परिषदबाट फिर्ता बोलाएको, त्यसलाई राजीनामा भन्न मिल्दैन, फिर्ता बोलाएको। र फिर्ता कुनै पार्टीका सदस्यहरू फिर्ता हुँदैमा प्रधानमन्त्रीले राजीनामै दिनुपर्छ भन्ने छैन। हिजो सर्वोच्च अदालतले संसद विघटनको सवालमा संसद विघटन असंवैधानिक छ भन्दा पनि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनु भएन। अहिले त त्यस्तो अवस्था पनि त होइन नि, त्यस्तो विकराल त्यस्तो चोटिलो अवस्था पनि होइन। अनि प्रधानमन्त्रीलाई त्यो सुविधाजनक अवस्था छ कि अझ एक महिना सरकारको नेतृत्वमा बस्ने र संसदबाट विश्वासको मत लिन पाउने संवैधानिक व्यवस्था छ। त एक एक महिना व्यवस्था हुँदाखेरि पनि उहाँ हप्ता दिनभित्रै आफूले समय तोकेर म यो समयमा विश्वासको मत लिन्छु र विश्वासको मतबाट पराजित भए म सरकारबाट बाहिरिन्छु भनेर सम्मानजनक घोषणा गर्नुभएको छ।
जस्तो अघि यहाँले सुरुमै के भन्नुभएको थियो भने यहाँ चाहिँ बाह्य चलखेल भयो भन्नुभएको थियो होइन। जस्तो कतिपयको बुझाइ चाहिँ अहिले के छ भने बाह्य चलखेल चाहिँ प्रधानमन्त्री प्रचण्डले पो गरिरहनु भएको छ कि, जस्तो भारत भ्रमणमा जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएर फर्किसकेपछि प्रचण्डज्यूमा एक खालको परिवर्तन आयो, चेन्ज आयो, काङ्ग्रेससँग अलिकति बढी हार्दिकता देखियो, भित्रभित्र कङ्ग्रेस र माओवादी मिलेर केही चलखेल भइरहेको थाहा पाएपछि चाहिँ ओलीजीले यो निर्णय गर्नु पर्यो भन्ने कुराहरू पनि त आएको छ नि।
होइन, यो 2079को निर्वाचनमा नेकपा एमाले प्रथम पार्टी हुने र सत्ताको बागडोरै सम्हाल्ने उद्घोषका साथ नेकपा एमाले चुनावी मैदानमा थियो र हामी पनि नेपाली काङ्ग्रेस सहित पाँचवटा दलहरू गठबन्धन बनाएर एमालेलाई कमजोर बनाउने र हामी बलियो हुने, गठबन्धन दल बलियो हुने र नयाँ सरकार बनाउने हामी घोषणासहित चुनावी मैदानमा थियौँ।
हजुर,
अनि त्यो बेलादेखि नै नेकपा एमाले त सत्तामा जान त आतुर थियो नि त। अनि नेकपा एमालेका अध्यक्ष पुनः प्रधानमन्त्री हुन त त्यो बेलादेखि नै प्रतीक्षामा हुनुहुन्थ्यो। अनि अहिले उहाँले अनुकूल मौका, अनुकूल समय प्रयोग गर्नुभयो र प्रधानमन्त्रीको वेटिङमा हुनुहुन्छ। त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ, किनकि संसदमा पर्याप्त मात्रामा विजय प्राप्त गरेर बसिरहनु भएको छ र अब उहाँकै सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यत्रो लामो समय प्रधानमन्त्री भएर बस्नुभएको छ।
मत छ, प्रधानमन्त्री बन्नुभयो
र राजनीतिमा सबै घटनाक्रमहरूलाई हामीले नेपालको राजनीतिमा 10 वर्षको बिचमा हामीले हेरेका छौँ।
होइन। नेपालको राजनीतिमा त जे पनि हुने रहेछ। जस्तो माओवादीले पनि त एमाले र माओवादी बिचको सहकार्य थियो होइन, राष्ट्रपतिको चुनावमा कुरा गरौँ न। अब एमालेको व्यक्ति हुनुहुन्छ राष्ट्रपतिको उम्मेदवार, तपाईँहरूले काङ्ग्रेसलाई समर्थन गर्नुभयो, त्यहाँनिर तपाईँहरूले पनि धोका त दिनुभएको थियो नि।
मलाई के लाग्छ भने त्यति बेलाको राजनीतिक सहमति सम्झौता एउटा चरणमा थियो। जब राष्ट्रपति, सामान्य राष्ट्रपतिको निर्वाचन हुने कुरा आयो, राज्यका सबै संवैधानिक अङ्गहरू अमुक पार्टीको बिचमा एउटा पार्टी केन्द्रित भयो भने पनि भोलि मुलुक एउटा निरङ्कुशतातर्फ जान सक्छ। यी सबै आशंकाहरूले बौद्धिक जमातले, राजनीतिक विश्लेषकहरूले, आम सञ्चारकर्मीहरूले, बुद्धिजीवी नागरिकहरूले तत्कालीन अवस्थामा नेकपा माओवादीलाई सजेस्ट गरे होलान्, नेपाली काङ्ग्रेसलाई सजेस्ट गरे होलान्, एमालेलाई पनि सजेस्ट गरे होलान्। त्यस कारणले राष्ट्रपति निर्वाचनमा केही घटनाक्रमहरू बदलिए होला।
भए।
तर
अब तत्काल अबको हामी धेरै उता व्याख्या गर्नुभन्दा पनि तपाईँहरूले एउटा धोकाधडीको कुरा गरेको मात्रै हो। अब तत्काल के सम्भव छ त? तपाईँले के देख्नुभएको छ? धेरैले भन्नुभएको छ अब 28 गते प्रधानमन्त्रीज्यूले विश्वासको मत पाउनुहुँदा सिधा सिधा हेर्दाखेरि अल्पमत परिसक्नु भएको छ, अब दुई ठुला दलहरू मिलिसकेको अवस्था छ र केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्नुहुन्छ भन्ने खालको अब सहमति नै भइसकेको छ कङ्ग्रेस र एमाले बिच, होइन? भनेपछि 28 गते पछिको प्रधानमन्त्री को हो त? तत्काल हुने सम्भव हुने कुरा के हो?
अहिले नै घोषणा गर्न अलि हतार होला।
ए भनेपछि केपी ओलीको सम्भावना कम छ।
तर राजनीतिक सहमतिले हामी सबै प्रष्ट छौँ कि नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको नेतृत्वमा नयाँ सरकार बन्दैछ भन्ने सन्देश बाहिर गएकै छ। मलाई लाग्छ संसदीय राजनीतिमा यही सहमति कायम रह्यो भने त्यो स्वाभाविक छ। तर मैले अघि पनि भने राजनीतिक घटनाक्रमहरू छिनभरमा बदलिएका इतिहासहरू भएको कारणले, हामीले विगत देखेका कारणले त्यसलाई हामीले आजै सबै कुराको घोषणा गर्न सकिँदैन कि भन्ने चाहिँ मलाई लाग्ने हो।
जस्तो के चाहिँ होला त, के के सम्भव छ त त्यो समयमा? जस्तो यहाँले भन्नुभयो अहिले नै छिटो हुन्छ भन्दै गर्दा अरू के के हुन सक्छन् त? जस्तो कतिले भनेका छन् 76(2) 76(3) को धारा प्रयोग गरेर ठुलो दलको नेता प्रधानमन्त्री हुने व्यवस्था पनि छ, केपी ओली नभएर ठुलो पार्टीको नेता शेरबहादुर देउवाजी हुने कुरा पनि भनेको छ। यो के के सम्भव छ?
अविश्वासको प्रस्तावमाथि छलफल र मतदानपछि सामान्य प्रधानमन्त्रीले विश्वासको मत गुमाउनु भयो भने संविधानले जे परिकल्पना गरेको छ त्यसमा टेकेर महामहिम राष्ट्रपति अगाडि बढ्नुपर्ने हुन्छ। महामहिम राष्ट्रपति संविधानको कुन धारामा टेकेर अगाडि बढ्नुहुन्छ भन्ने कुरा संविधानविदहरूले व्याख्या गर्नुहुन्छ। अब मैले नै यो भनिरहनु संविधान सभाको सदस्यको हिसाबले पनि अनि हतार होला। अहिले बाहिरका अनुमानहरू ठुलो दलका हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ भन्ने पनि अनुमानको कुरा हो। र दुईटा दलका बीचमा सैद्धान्तिक सहमति भइसकेको छ, लिखित सहमति भइसकेको छ, दुईटै पार्टीको संसदीय दलहरूले त्यसलाई अनुमोदन गरिसकेको अवस्था छ। यी सबै कारणले बलियो उम्मेदवार चाहिँ केपी ओली नै हुनुहुन्छ। तर राजनीतिक घटनाक्रमहरू उतार चढावहरू भएनन् भने, सहमति हुबहु लागू भयो भने अब अहिले जे सहमति भएको छ त्यही कुरा नै लागू होला भन्ने चाहिँ मलाई लाग्छ। तर जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा जे सहमति भएको छ,
जे सहमति भन्नाले भनेपछि अबको उहाँको सहमति त केपी ओली हुने हो
अहिले घोषणा भएको सहमति त्यो छ र त्यही सहमतिका आधारमै मुलुक अगाडि बढ्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
छ अनुमान
तर प्रधानमन्त्रीले विश्वासको मतको सामना नगरेसम्म र त्यसपछि उत्पन्न हुने
भन्न सकिँदैन। भनेपछि तपाईँहरूलाई अझै पनि के ढुक्क हुनुहुन्छ भने प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ भन्ने छ।
थोरै पनि राजनीतिमा सम्भावनाका खेलहरू बाँकी हुन्छन्। अनि राजनीतिमा सम्भावनाका खेलहरू बाँकी हुँदासम्म 99% सकारात्मक हुँदाहुँदै 1% नकारात्मक बन्न पनि सक्छ कतिपय कुराहरूमा। विगतमा संसारमा देखिएका छन् यस्ता घटनाक्रमहरू। र नेपालको राजनीतिमा पनि मैले अघि पनि भने पञ्चायतकालका घटनाक्रमहरू, 15 वर्षको संसदीय अभ्यासका घटनाक्रमहरू, संविधान निर्माण अवधिका घटनाक्रमहरू, संविधान निर्माण भइसकेपछिका राजनीतिक घटनाक्रमहरूले नागरिकहरूले अनुमान गरे भन्दा फरक परिणामहरू पनि देखाएको छ।
त्यो फरक अनुमान तत्काल सरसर्ती हेर्दा त देखिने सम्भावना छैन नि त।
होइन, गणितीय हिसाबले अहिले देखिँदैन। तथ्याङ्कको हिसाबले संसदमा 275 जना प्रतिनिधि सभाका मान्य सदस्यहरू हुनुहुन्छ। 275 जना मान्य सदस्यहरूको सङ्ख्या रहेको संसदमा दुईटा पार्टीको जोड्दाखेरि सुविधाजनक बहुमत पुग्छ।
हो
अरू साना संसदमा उपस्थित साना पार्टीहरूको नजोड्दा पनि दुईटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सांसद सङ्ख्या जोड्दाखेरि सुविधाजनक बहुमत छ।
पुग्छ,
सुविधाजनक बहुमत भएका कारणले सम्झौता तलमाथि भएन भने अबको प्रधानमन्त्री को हो भन्ने त हामीले अनुमान गर्न सक्छौँ, अनुमान गरिसकिएको छ।
अनुमान गरिसक्यो।
तर वर्तमान प्रधानमन्त्रीले विश्वासको मत फेस गर्ने त समय अवधि बाँकी नै छ। त्यो अवधिमा फेरि राजनीतिक घटनाक्रम के हुन्छ भनेर हामीले अहिले नै विश्लेषण गऱ्यौँ भने त्यो हतार होला कि
भनेपछि तपाईँहरू बरु केपी ओलीलाई दिनुभन्दा शेरबहादुर देउवालाई दिन्छौँ भनेर लागिसक्नुभयो क्या भित्रभित्र?
होइन? मलाई त्यस्तो पनि लाग्दैन। अब हिजो केपी ओली नै प्रस्तावक भएर पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको छ र फेरि दोस्रो पटक पनि केपी ओली नै प्रस्तावक भएर काङ्ग्रेससँगको सहमति तोडेर फेरि पुनः पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको छ।
हो,
राजनीतिमा यसरी नै पानी बार्नुपर्छ भन्ने जस्तो ढङ्गले, बोली बार्नुपर्छ भन्ने ढङ्गले निषेधकै राजनीतिको हिसाबले अगाडि जान्छ अबको राजनीति भन्ने चाहिँ मलाई लाग्दैन।
पानी बारम्बार हुँदैन। हजुर,
त्यसैले यो उहाँलाई रोकेर फेरि अर्को पात्र बनाउनुपर्छ भन्ने कुरा भन्दा पनि राजनीतिक घटनाक्रमले के माग्छ, कथाले के माग्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने चाहिँ मलाई लाग्छ।
कथाले चाहिँ अब चौथो पटक, पाँचौँ पटक होइन, पर्सि पाँचौँ पटक विश्वासको मत लिँदै हुनुहुन्छ।
हो, पाँचौँ पटक
अब कथाले त धेरै नै मत मागिरहेछ अहिलेलाई होइन। तपाईँहरू अझै आशावादी हुनुहुँदो रहेछ कुरा सुन्दाखेरि। अब भनेको काङ्ग्रेसले दिन्छ कि भन्ने जति काङ्ग्रेसका नेताहरू कतिपयले भन्दै पनि आउनुहुन्छ, कतिपयले भन्छन् नेताहरूको अब यो तोडफोड फुटपाट हुन्छ, पार्टी दलहरू फुट्छन्, फुटेर कतिले समर्थन गर्छन् भन्ने कुरा पनि छ। यो कतिको सम्भव छ?
मैले अघि पनि भने
अब पहिला जस्तो नेताहरू सांसदहरूलाई किन्न त अहिले अलिक सम्भव नहोला, दुईटा ठुला पार्टीहरू किने भोटको किन मेल भयो भन्ने पनि आउँथ्यो नि पहिला त।
अनि यसमा त चित्र तस्बिर प्रष्ट छ।
बोल्छ
सांसदहरू किनबेच हुनुपर्ने, किन्नुपर्ने दुईटा ठुला दलहरूलाई त्यो आवश्यकता पनि छैन।
छैन,
र नेकपा माओवादी केन्द्रले हिजो पनि त्यो कल्पना गरेन, आज पनि गर्दैन, भोलि पनि त्यो किनबेचमा नेकपा माओवादी केन्द्र विश्वास गर्दैन।
त्यसमा जानुहुन्न, किनबेचमा जानुहुन्न।
सम्माननीय प्रधानमन्त्रीजीले हिजो पनि सबै पार्टीहरूको समर्थनमा एक पैसा खर्च नगरिकन सबै पार्टीहरूको समर्थनमा प्रधानमन्त्री हुनुभएको र भोलि पनि त्यो दिन आउँछ। मुलुकको राजनीतिक इतिहासमा भोलि फेरि त्यो दिन आउँछ, नेकपा माओवादीले मुलुकको बागडोर सम्हाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
माओवादीले अहिलेसम्म सरसर्ती हेर्दा माओवादी सरकारमा आइसकेपछि चेन्ज चाहिँ के के भएछ?
माओवादीले मुलुक बागडोर सम्हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
केही पनि देखिएको छैन नि बाहिर त। तपाईँहरू सरकारमा आएपछि गर्नुभएको कामहरू के छ त?
अहिले नेकपा माओवादी सरकारमा आइसकेपछि सानातिना परिवर्तनका कुरा भन्दा पनि अहिले तपाईँ सिंहदरबारको अधिकार तपाईँ गाउँघरमा गाउँमा पुर्याइएको छ।
गाउँमा पुर्याउनु हो, यो पहिलादेखिकै नारा हो।
पहिलादेखिको नारा हो, तर त्यो माओवादीका कारणले प्राप्त भएको नारा हो। माओवादीले जनयुद्ध गरेको हुँदैन थियो भने आज तपाईँ 3900 गाविसकामा परिकल्पना गरेर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। आज मुलुकमा 6000 दलित महिलाहरू राजनीतिमा प्रत्यक्ष सहभागी हुनुहुन्छ, निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ। र 6000 सहभागी भइरहँदा झन्डै 30,000 दलित महिलाहरूले प्रतिस्पर्धामा भाग लिएका छन्, राजनीतिक भोग जागेको छ। यो त माओवादीकै कारणले प्राप्त भएको हो। र यसरी श्रृङ्खलाबद्ध हेर्नुभयो भने नेकपा माओवादी सत्तामा आएकै कारणले आज देशभरि स्वास्थ्य बिमा कसको कारणले लागू भएको छ? मान्छेले लाइनमा बसेर उपचार सजिलैसँग कसले प्राप्त गरेको छ? मुटुको रोगको उपचार कसले प्राप्त गर्न सकेको छ? किडनी रोगको उपचार कसले प्राप्त गर्न सकेको छ? क्यान्सर रोगको उपचार कसले प्राप्त गर्न सकेको छ? उच्च शिक्षासम्म छात्रवृत्तिको कार्यक्रम कसले ल्याएको छ? त्यो माओवादीले ल्याएको। उज्यालो नेपालको परिकल्पना गर्नुहुन्छ भने जति बेलासम्म प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थेन त्यो बेलासम्म त 18 घन्टा लोड सेडिङमा बसेको मुलुक यही हो, अँध्यारोमा बसेको मुलुक यही हो।
अँध्यारो थियो,
अहिले पनि तेस्रो मुलुकबाट किनेर लिएर आएर विद्युत वितरण गरिएको त होइन। हिजोकै जनशक्ति, हिजोकै साधन स्रोतलाई थोरै थपियो होला, त्यो बाहेक अरू भएको त होइन। जलस्रोत त हिजोभन्दा झन् सुकेको छ, त्यो बढेर आएको त होइन। तर आज उज्यालो नेपाल त छ नि त, यो माओवादीका कारणले प्राप्त भएको होइन। र आज तपाईँ टोल टोलमा ब्याङ्कहरू देख्नु भएको छ, गाउँ गाउँमा सहकारी देख्नु भएको छ।
यो सबै माओवादीले गर्यो।
त्यो माओवादीले परिवर्तन नगरेको भए त्यो सम्भावना थियो र मलाई त त्यस्तो सम्भावना थियो जस्तो लाग्दैन त,
तर बाहिर चाहिँ नि जुन माओवादीले जुन एजेन्डा, जुन विचार, जुन सिद्धान्त, जुन भिजन बोकेर आयो, त्यो त्यत्रो जनयुद्ध गर्यो, तर त्यो जनयुद्धले जति अपेक्षा गरेको थियो त्यो अनुसार चाहिँ गरेन भन्ने पनि छ नि त।
होइन। त्यो स्वाभाविक हो। यहाँले जुन कुरा भन्नुभयो, आम जनताको त्यो गुनासो छ, माओवादीप्रति अथाह अपेक्षा थियो। जनयुद्धमा माओवादी गाउँ गाउँ बस्ती बस्तीमा गएर जुन जुन प्रकारले जागरण पैदा गरेको थियो, त्यो हिसाबले माओवादी सत्तामा गइसकेपछि कायापलट हुन्छ भन्ने मान्छेहरूमा त्यो सपना चाहिँ थियो। तर माओवादी कहिले एक्लै सरकार चलाउन सकेन, आफ्नो ढङ्गले मात्रै सिङ्गल बजेट ल्याउन सकेन। सधैँ गठबन्धन सरकारको नेतृत्व गर्नुपर्ने बाध्यात्मक अवस्था आयो, सहमतिको सरकार चलाउनु पर्ने बाध्यात्मक अवस्था आयो, यथास्थितिवादी शक्तिहरूसँग गठबन्धन गरेरै चुनावमा जानुपर्ने अवस्था आयो।
अब चुनावमै तपाईँहरू त गठबन्धन गरेर जानु पर्यो नि होइन?
त्यसैले यी सबै विगतका यथास्थितिवादी शक्तिसँग हातेमालो गरेर जानुपर्ने, हातेमालो गरेर सरकार चलाउनु पर्ने, शान्ति प्रक्रियाका सबै कामहरू पुरा गर्नुपर्ने भएका कारणले जति हामीले हिजो बोलेका थियौँ त्यो हिसाबले जनताले राहत पाउन सकेनन् भन्ने जनगुनासो स्वाभाविक हो। तर हिजो के थियो मुलुकमा र आज के छ?
तर हजुर, जस्तो राजनीतिक स्थायित्व भएन होइन, प्रदेश संरचना झनै खराब भएर गयो, जुन खालको एउटा तपाईँहरूले प्लान गर्नुभएको थियो। अब केन्द्रको सरकार उथलपुथल हुने बित्तिकै प्रदेशमा पनि गइहाल्यो। अहिले को मुख्यमन्त्री छ, भोलि को मुख्यमन्त्री हुन्छ, एउटै व्यक्ति चारपल्टसम्म मुख्यमन्त्री हुन्छ भने त्यसले एक खालको दिगदारी निराशापन प्रदेशमा पनि छ होइन। अब केन्द्रमा नै यस्तै भइरहेको छ अवस्था छ। अब फेरि दुई ठुला पार्टीहरू चाहिँ हो यही साना दल,
हामीले नीति राम्रो बनाएका छौँ। तपाईँले भन्नुभयो नियत बेठिक भएका कारणले सङ्घमा थोरै राजनीतिक घटनाक्रम बदलिँदा प्रदेशमा पनि बदलिने, यो दुर्भाग्यपूर्ण हो। तर यो दुर्भाग्यपूर्ण अवस्थालाई बदल्नुपर्छ। पहिला त दलका शीर्ष नेताहरूको नियत बदलिन पर्यो, नीति मात्रै बदलेर भएन। नियत बदल्नका लागि दलहरूको बिचमा, दलका नेताहरूको बिचमा प्रतिबद्धता चाहियो। म बोलेपछि सबै कुरा हुन्छ भन्ने ढङ्गले केन्द्रमा सहमति गरिसकेपछि प्रदेशको पनि सहमति गरिदिने, प्रदेशलाई नै अपदस्थ गर्ने कुराले आम जनतामा प्रदेश सरकारको औचित्य नभएको जस्तो देखिएको छ। तर त्यो गलत हो। प्रदेश सरकारले पुलको काम गर्न सक्छ, व्यवस्थापकीय काम गर्न सक्छ, प्रदेश सरकारको गरिमा फरक छ। तर त्यो गरिमा कायम गर्ने, वातावरण निर्माण गर्ने, जनास्था कायम गर्ने काममा चाहिँ हामी दलीय रूपमै हामी नै विभाजित भयौँ र हामी नै स्वार्थले चलखेल गऱ्यौँ। त्यस कारणले समस्या हो, विधि विधानले समस्या बनाएको हो भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो त अब मैले भने राजनीतिक स्थायित्वको कुरा।
राजनीतिक स्थायित्व 48 सालदेखि, म तपाईँलाई 48 सालदेखिको उदाहरण दिन चाहन्छु।
अब दुई ठुला दलहरूले
48 सालमा नेपाली काङ्ग्रेसले सुविधाजनक बहुमत प्राप्त गरेको थियो, उसले पनि 5 वर्ष पुरा गर्न सकेन। अनि 51 सालमा नेकपा एमाले ठुलो दलको रूपमा आयो र त्यसमा पटक पटक सरकार परिवर्तन भए, त्यसले पनि स्थायित्व प्राप्त गर्न सकेन। त्यो सबै अवस्था हेरेर तत्कालीन संविधानमा टेकेर संविधानको भावना अनुसार नेपाली जनताले नेपाली काङ्ग्रेसलाई 2056 सालमा अत्यन्तै सुविधाजनक बहुमत दिए। 205 सिटमा 113 सिटमा नेपाली काङ्ग्रेसलाई मात्रै विजय गरेर पठाए। तर नेपाली काङ्ग्रेसले पनि त्यो सरकारको पूर्ण आयु पुरा गर्न सकेन। पटक पटक त्यसको संसदको विघटन भयो, संसदको पुनर्स्थापना भयो र त्यसको निरन्तरतालाई हेऱ्यौँ भने नेपालको राजनीतिक घटनाक्रम नै दुर्भाग्यपूर्ण छ। र फेरि राजनीतिक परिवर्तनपछि 2063 सालमा हामीले अन्तरिम संसदको परिकल्पना गऱ्यौँ। अन्तरिम संसदले स्वाभाविक रूपमा त्यसले राम्रै यात्रा गरेको छ। हामीले पहिलो संविधान सभा र दोस्रो संविधान सभाको अभ्यास हेऱ्यौँ, पटक पटक गठन र पुनर्गठन गऱ्यौँ। त्यो बेलै हामी राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गर्नु पर्थ्यो, निर्धारित समयमा संविधान ल्याउनु पर्थ्यो, निर्धारित समयमा जनतालाई अनुभूति हुने गरी सुशासन दिनु पर्थ्यो, त्यो पनि सम्भव भएन। फेरि हामी 74को निर्वाचनमा गयौँ। 74को निर्वाचनमा नेपाली काङ्ग्रेस एकातर्फ र वामपन्थी शक्ति नेकपा एमाले र नेकपा माओवादी एकातर्फ भएर निर्वाचन लडेर श्रद्धेय केपी ओलीजीको नेतृत्वमा सुविधाजनक बहुमतको सरकार बनेको हो नि त। त्यो सुविधाजनक सरकारको नेतृत्व गर्दा तत्कालीन प्रधानमन्त्रीले दुई पटक संसद विघटन गर्नुभयो। त्यसैले विगत मिठो छैन। र अब राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ। राजनीतिक हिसाबले एउटा आम नागरिकका हिसाबले, म पार्टी कार्यकर्ता मात्रै भन्दा पनि आम नागरिकका हिसाबले मैले पनि राजनीतिक स्थायित्वको परिकल्पना गरेको छु। सरकारको स्थायित्व भयो भने स्थायी प्रशासनको स्थायित्व हुन्छ, त्यो भयो भने जनताले सुशासनको अनुभूति गर्न पाउँछन् भन्ने चाहिँ मलाई पनि लाग्छ। तर घटनाक्रमले, विगत घटनाक्रमले त्यस्तो देखाएको छैन। भविष्य पनि त्यो सुनिश्चित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। दुईटा पार्टीको विगतको इतिहास हेर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नै सरकार आफ्नै बलबुतामा टिकाउने कुराभन्दा पनि आफ्नै बलबुतामा आफ्नै जोड जुलुममा आफ्नो सरकार ढालेका विगत इतिहासहरू छन्। अनि अहिले एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा बनाएको सरकार नेपाली काङ्ग्रेसले पूर्ण अवधि टिक्न दिन्छ भन्ने कल्पना गर्न सकिन्छ, राजनीतिक परिकल्पना गर्न सकिन्छ? त्यो कल्पनै गर्न सकिँदैन।
कल्पना गर्न सकिँदैन। जस्तो अहिले बाहिर के सहमति, उहाँहरूको सहमति के छ भने अब केपी शर्मा ओलीज्यूले सरकारको नेतृत्व गर्ने र चुनावको समयमा चाहिँ चुनावी सरकार चाहिँ काङ्ग्रेसले गर्ने भन्ने खालको कुराहरू आइरहेको छ।
होइन, त्यो उहाँ दुईटा पार्टी बिचको सहमति कार्यान्वयन होला भन्ने अनुमान गरौँ हामी, त्यसलाई अनुमान मात्रै गर्न सकिन्छ। तर यही दुईटा पार्टीको बिचमा 70 सालको संविधान, दोस्रो संविधान सभाको निर्वाचनपछि दुईटा ठुला पार्टीहरूको बिचमा एकता भएकै हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एकता भएर पहिलो अवधि संविधान निर्माणको अवधि नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, सरदेश नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजीले नेतृत्व गर्ने र संविधान निर्माण सम्पन्न भइसकेपछि दोस्रो अवधिको नेतृत्व नेकपा एमाले गर्ने, नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले गर्ने भन्ने नेपाली काङ्ग्रेसको बिचमा पहिला सहमति भएकै हो।
हजुर,
र त्यो सहमति कसका कारणले लागू भएन? र फेरि केपी ओलीजीलाई प्रधानमन्त्री बनाउनका लागि श्रद्धेय पुष्पकमल दाहाल प्रस्तावक बन्नु पर्यो र नेपाली काङ्ग्रेसका विरुद्ध मतदान गर्नु पर्यो।
विगतको इतिहास त छ नि, सहमति हुँदाहुँदै पनि तोडिएको इतिहास छ नि त।
हजुर हजुर।
आफ्नै सरकार टिकाउन नसक्ने नेपाली काङ्ग्रेसले, आफ्नै सरकार टिकाउन नसक्ने नेकपा एमाले दुईटा पार्टी मिलेर स्थायित्व दिन्छु भन्ने परिकल्पना गर्न सकिन्छ? यदि स्थायित्व दिने हो भने राष्ट्रिय सरकार बन्नुपर्छ। संसदमा उपस्थित सबै राजनीतिक पार्टीहरू र संसदभन्दा बाहिर रहेका ठुला राजनीतिक पार्टीहरूको पनि भूमिका हुनसक्छ। संसदभन्दा बाहिर रहेका क्षेत्रीय राजनीतिक पार्टीहरूको पनि राष्ट्रको पुनर्निर्माणमा भूमिका हुनसक्छ।
सबै पार्टीहरू मिलेर।
ती सबै पार्टीहरूको सहमतिमा त्यसको प्राविधिक कुराहरू मिलाउने कुरा, कानुनी कुराहरू मिलाउने कुरा ठुला पार्टीहरूले गर्ने हो, त्यसको नेतृत्व लिने हो। राष्ट्रिय सहमतिको सरकार त्यति बेला मात्रै हुन्छ। दुईटा पार्टी मात्रै मिलेर राष्ट्रिय सरकार परिकल्पना गर्न सकिँदैन।
अब यो अहिलेकै सरकार राष्ट्रिय सहमतिको बन्दैछ भन्छ नि त बाहिर।
होइन, दुईटा पार्टी मात्रै मिलेर
अनि बलियो प्रतिपक्षी चाहियो होला नि त, फेरि तपाईँहरूलाई प्रतिपक्षी चाहिँदैन?
होइन। अब नेकपा माओवादी केन्द्रले स्वाभाविक रूपमा सरकारबाट बाहिर गइसकेपछि जिम्मेवार प्रतिपक्षको भूमिका त खेल्नै पर्छ। त्यो संसदीय इतिहासमा संविधानले परिकल्पना गरेको र संसदीय अभ्यासहरू भएका मुलुकबाट हामीले सिकेको कुरा हो, देखेको कुरा हो। र अब संसद जीवित हुँदाहुँदै हामीले राष्ट्रिय सरकारको परिकल्पना गरिरहेछौँ। राष्ट्रिय सरकार बनाउन केवल अहिले संसदमा उपस्थित पार्टी मात्रै कामयाबी हो नि त। संसदमा उपस्थित हुनै नसकेका पार्टीहरूले पनि हिजो मतपेटिका थापेका छन्, चुनावमा भाग लिएका छन्, उनीहरूले केही मत प्राप्त गरेका छन्, उनीहरूको पक्षमा पनि जनता छन्। कि ती मतदाताहरू नेपाली जनता होइनन्? उनीहरूको सहभागिता राज्य सत्तामा हुनु पर्दैन, उनीहरूको भावनाको प्रतिनिधित्व हुनु पर्दैन? अहिले दुईटा ठुला दलहरू मिलेर भन्दैमा राष्ट्रिय सरकार बन्दैन भन्ने मलाई लाग्छ।
ए राष्ट्रिय
किनकि राष्ट्रिय सरकार बन्नका लागि सबै राजनीतिक दलहरूको बिचमा कम्तीमा संसदमा उपस्थित दलहरूको बिचमा सहमति हुनुपर्छ। संसदमा उपस्थित सबै दलहरूको बिचमा साझा सहमति, साझा एजेन्डा बनाएर राष्ट्रिय सरकारको घोषणा त गरिएको छैन। दुईटा पार्टीहरूको बिचमा एकता भएर हामी राष्ट्रिय सरकार बनाउँछौँ, हाम्रो पछाडि लाग भनेर आह्वान गरिएको छ। अब कति दलहरू लाग्नुहुन्छ त्यसका पछाडि, कति नेताहरू त्यसका पछाडि लाग्नुहुन्छ, त्यो आह्वानका पछाडि कति विश्वास गर्नुहुन्छ, यो राजनीतिक घटनाक्रमले यो 4 दिनभित्र देखिने कुरा हो।
4 दिनभित्र, 4 दिनपछि एउटा त्यही त एउटा दृश्य जस्तो अघि यहाँले भन्नुभयो संसदीय इतिहासमा होइन, सुशील कोइराला प्रधानमन्त्री बन्नुहुन्न होइन, तपाईँलाई विश्वासको मत प्राप्त हुँदैन, त्यो बेला पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने कुरा हुँदै गर्दा सुशील कोइरालाले अल्पमतमा भए पनि उम्मेदवार बन्नुभएको थियो कि।
हो।
पछि पर्सिको घटना, 28 गतेको घटना पनि त्यही हुने जस्तो, त्यही दोहोरिएला जस्तो लागिरहेछ सरसर्ती हेर्दाखेरि।
होइन, अब त्यति धेरै अनुमान गर्न मैले अनुमान गरेँ भने अलि बढी दौडे जस्तो होला होइन।
सुशील कोइराला कस्तो हुँदैन
अब अहिले दुईटा पार्टीहरूको बिचमा जे खालको सहमति भएको छ त्यसलाई राजनीतिक सहमतिकै रूपमा हामीले बुझ्नुपर्छ। त्यो राजनीतिक सहमति दुईटा पार्टीहरूले जनतालाई देखाउनका लागि पनि हुबहु लागू गर्न सक्ने अवस्था मैले देख्छु। अनि हुबहु लागू गर्नुभयो भने मुलुकको शान्ति, सुशासन र अमन चयनको माग गरौँ हामीले। अहिले मुलुकमा शान्ति, सुशासन र अमन चयन विगतमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले नेतृत्व गर्दा प्राप्त भएको छैन भन्ने चाहिँ मेरो निष्कर्ष हो। त्यसैले अब यदि दुईटा दलको बिचमा सरकार बन्यो भने त्यो सरकारले जनतालाई शान्ति, सुशासन दियोस् भन्ने मैले चाहिँ कामना गर्छु।
जस्तो मैले बुझ्न खोजेको, अघि मैले भने नि सुशील कोइरालाको जस्तो नियति प्रचण्डले भोग्नुपर्छ कि पर्दैन पछि 28 गते, मैले अघि पनि यो रिपिट गरेँ।
अनि प्रचण्ड, कमरेड प्रचण्डले सबै गणितीय कुरालाई सबै ढङ्गले छर्लङ्ग देखेरै संसदबाट भाग्ने नि संसदमा फेस गर्न बहादुरीका साथ अगाडि जाँदै हुनुहुन्छ। एउटा वरिष्ठ साहित्यकारले भन्नुभएको छ, भागो नै दुनियाँको बदलो भन्नुभएको छ। संसदबाट संसदीय राजनीतिमा प्रवेश गरिसकेपछि भाग्ने भन्दा पनि त्यसभित्र सामना गर्ने कुरा हो, संवैधानिक अभ्यास गर्ने कुरा हो। संवैधानिक अभ्यासमा दृढतापूर्वक अगाडि बढ्ने नेकपा माओवादीले
यहाँले अघि भन्नुभयो त अब 24 घन्टा त कति ठुलो कुरा हुन्छ राजनीतिकमा, अब 4 दिन छ।
हो, नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ र त्यो निर्णयका आधारमा कमरेड पुष्पकमल दाहाल अगाडि बढ्नुहुन्छ। संसदमा जे परिणाम आउँछ त्यसलाई अत्यन्तै स्वाभाविक ढङ्गले उहाँले र हामीले लिन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त्यमा अहिलेको राजनीतिक यो जुन चलखेल छ, उतार चढाव छ होइन, सबैले राजनीतिक हिरो चाहिँ सबै पार्टीकाले, एमालेकाले भन्छन् हाम्रो नेता केपी ओली राजनीतिक हिरो हो भन्छन्, कङ्ग्रेसले शेरबहादुर देउवा भन्छ, तपाईँहरूले प्रचण्डज्यू भन्नुहुन्छ। खासमा अहिलेको यो राजनीतिक गतिविधिलाई मिलाउने, सम्हाल्ने अथवा भनौँ न एक खालको ट्र्याकमा लैजाने राजनीतिक हिरो नेता चाहिँ को त?
तपाईँ एउटा इतिहास हेर्नुभयो भने कमरेड पुष्पकमल दाहाल युद्धको नेतृत्व गरेर युद्ध मैदानमा हुनुहुन्थ्यो र युद्धको उद्घोष त फरक थियो नि त। नेपाली जनताको शान्तिको चाहनालाई आत्मसात गरेर शान्ति प्रक्रियामा आउनुभयो र त्यो शान्ति प्रक्रियाको नेतृत्व नेपाली काङ्ग्रेसका तत्कालीन सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र एउटा संसदीय टिमको हिरो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। एउटा विद्रोही समूहको नेतृत्व गरेर आएको, मुलुकको परिवर्तनको एजेन्डा बोकेर आएको हिरो त कमरेड पुष्पकमल दाहाल प्रचण्ड हो। उहाँकै कारणले आज तपाईँ प्रदेश सभामा 28 जना दलित देख्नुहुन्छ, प्रतिनिधि सभामा 19 जना दलित देख्नुहुन्छ, राष्ट्रिय सभामा 7 जना दलित देख्नुहुन्छ, स्थानीय सरकारमा मैले अघि पनि भने 6000 दलित महिलाहरू देख्नुहुन्छ भने त्यही आधारमा न्यून सङ्ख्या भयो भने पुरुषहरूको सहभागिता देख्न सक्नुहुन्छ, आदिवासी जनजातिको सङ्ख्या देख्नुहुन्छ, मधेसको सङ्ख्या देख्न सक्नुहुन्छ। निमुखा गाउँका हिजो चिल्लो गाडीमा सुखिलो पोसाक लगाएर हिँड्ने आलिसान महलमा बस्नेलाई मात्रै नेता मान्ने चलन थियो। गाउँघरका साधारण जीवनशैलीमा बस्ने पनि नेता हुन सक्छन् भन्ने कुरा त प्रचण्डकै कारणले स्थापित भएको छ, प्रचण्डले ल्याएका परिवर्तनकै कारणले स्थापित भएको छ। भलै त्यो नारालाई, त्यो एजेन्डालाई एमाले स्वीकार्यो, काङ्ग्रेसले स्वीकार्यो, अरू परिवर्तनकारी दलहरूले स्वीकारेर संविधानले त्यसको अङ्गीकार गर्यो। तर कसले त्यसको एजेन्डा उठायो भन्दा त कमरेड पुष्पकमल दाहाल प्रचण्डले उठाउनु भयो। त्यस कारणले यो युगको यो दुई दशक, तपाईँ दुई दशकको यो युगको हिरो, राजनीतिक हिरो कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। अझै 10 वर्ष हेर्नुहोस्, कमरेड पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि नेपालको राजनीति घुम्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।